स्वागत छ यहाँहरूलाई एनके टेक्निकल टिप्स युट्युब च्यानलमा। यो भिडियोमा म तपाईहरुलाई लोकसेवा आयोगको अनलाइन फर्म मोबाइलबाटै हामी कसरी एप्लाई गर्न सक्छौँ भन्ने बारेमा रहेको छ। यदि तपाईले एन्ड्रोइड फोन बोक्नु भएको छ भने र तपाईसँग इन्टरनेट छ वा डाटाबाट होस् या वाइफाईबाट होस् छ भने तपाईले कतै कुनै कम्प्युटर या कतै कुनै साइबर जानुपर्छ भन्ने छैन, तपाईले आफ्नो मोबाइलबाट नै सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा कुनै एउटा वेब ब्राउजर खोल्नुहोस्, जस्तै गुगल क्रोम भयो, युसी ब्राउजर भयो, तपाईको मोबाइलमा के छ, ओपेरा मिनी छ, के छ त्यो चाहिँ ओपन गर्नुपर्ने हुन्छ। अहिलेलाई मेरो मोबाइलमा क्रोम भन्ने छ, क्रोममा ओपन गर्छु। तपाईहरुको वेब ब्राउजर कुन हो त्यो वेब ब्राउजरमा ओपन गर्नुहोला। म क्रोम खोलेँ। क्रोम खोलिसकेपछि तपाईले यहाँ लोकसेवा आयोगको वेबसाइट चाहिँ सर्च गर्नुपर्ने हुन्छ। लोकसेवा आयोगको वेबसाइट रहेको छ psc.gov.np। यहाँ आइसकेको छ, म क्लिक गरेँ। यो एड्रेस हाल्नुहोला। यो एड्रेस हालिसकेपछि तपाईको आफ्नो मोबाइलमा यो चाहिँ इन्टरफेस आउनेछ। त्यो इन्टरफेसमा हेर्न सक्नुहुनेछ, माथि पुरानो साइट छ, त्यसपछि यतातिर अनलाइन एप्लिकेसन छ। अनलाइन एप्लिकेसनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनलाइन एप्लिकेसनमा गर्नुहोस्। अनलाइन एप्लिकेसनमा गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, म जुम गरेर देखाएँ। साइन इन पुराना उम्मेदवारको लागि छ, साइन अप नयाँ उम्मेदवारको लागि छ, युजर म्यानुअल छ, फर्गेट पासवर्ड छ। तपाईँले युजर म्यानुअलबाट पनि कसरी भर्ने बारेमा पढ्न सक्नुहुनेछ, फर्गेट पासवर्डको सम्बन्धमा छ। र यहाँनिर दुईटा कुरा महत्त्वपूर्ण छ, साइन इन पुरानो उम्मेदवारको लागि छ र साइन अप नयाँ उम्मेदवारको लागि छ। साइन इन पुरानो उम्मेदवारको लागि तपाईँले यदि पहिले नै लोकसेवा आयोगको अनलाइन फर्म भरिसक्नु भएको छ भने तपाईँले त्यसको युजर नेम र पासवर्ड चाहिँ पक्कै पनि छ होला, त्यो स्क्रिन नेममा युजर नेम राख्नुहोला र पासवर्डमा त्यो तपाईँकोसँग जुन पासवर्ड छ त्यो राख्नुहोला। र अहिले होइन भने होइन, तपाईँ नयाँ उम्मेदवार हो भने नयाँ उम्मेदवारको लागि साइन अप गर्नुपर्ने हुन्छ। साइन अपमा गएर यसरी जानुभयो भने तपाईँले साइन अपमा यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ, यो फर्म हेर्न सक्नुहुनेछ। यो फर्म एप्लाई गर्नुहोला। यो फर्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। फर्म भरिसकेपछि म तपाईँहरूलाई फर्म भरेर देखाउँदैछु। यसरी चाहिँ तपाईँले फर्स्ट नेम राख्नुहोला, मिडल नेम सरी कुमार कामती, पोज गरेर पुरै डिटेल भरिसकेपछि, किनभने यो भिडियो लामो हुन्छ, यो तपाईँले हेर्न सक्नुहुनेछ। यो म टाइप गर्छु, त्यसपछि म फेरि आउँछु। अहिलेलाई म पोज गरेँ। मैले फर्म फिलअप गरिसकेको छु। साथीहरू, तपाईँले यो फर्मलाई चाहिँ राम्ररी फिलअप गर्नुहोला। नाम, फर्स्ट नाम भयो, जन्ममिति भयो, बुवाको नाम, आमाको नाम, बाजेको नाम, नागरिकता नम्बर, जारी भएको जिल्ला, जारी मिति, यो सबै चाहिँ नागरिकता अनुसार चाहिँ राख्नुहोला। इमेल नम्बर चाहिँ तपाईँले कुन इमेलबाट चाहिँ लोकसेवा आयोगको फर्म भर्ने हो त्यो इमेल एड्रेस चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो इमेल एड्रेस राख्नुहोला, मोबाइल नम्बर चाहिँ राख्नुहोला। गरिसकेपछि जात धर्महरू, वैवाहिक स्थिति, बाबुको शैक्षिक योग्यता, यी कुराहरू चाहिँ तपाईँले राखेर भर्न सक्नुहुनेछ। यो चाहिँ डिटेल राम्ररी भर्नुहोला, किनभने यो पछि एडिट गर्न मिल्दैन। त्यसपछि तपाईँले यहाँनिर जुम गर्नुभयो भने सेभ भन्ने अप्सन छ, सेभ गर्नुपर्ने हुन्छ। सेभमा क्लिक गर्नुहोला। अहिले म सेभ गरेँ। साथीहरू, यहाँनिर हेर्न सक्नुहुनेछ, सेभ गरेपछि make sure that you have filled correct information for registration in Public Service Commission Nepal before submitting your application form भनेको छ। तपाईले फर्म सबमिट गर्दाखेरि यो सबै चेक गर्न भनेको छ, चेक गर्नु होला, राम्ररी परेको छ छैन त्यो चेक पुनः गर्नु होला। यदि सबै राम्रो सबै ठिक छ भने तपाईले यस I want to सबमिटमा गर्नुपर्ने हुन्छ। यदि छैन भने नो I don't want to सबमिटमा गएर एडिट गर्न सक्नुहुनेछ। अहिले मेरो सबै छ, राम्रै छ, राम्रै भरेको छु। त्यो सबै मैले यस I want to सबमिटमा क्लिक गर्छु। यसरी चाहिँ तपाईँले क्लिक गर्नु भने यो प्रोसेसिङको हुन्छ, भइसकेको छ। साथीहरू यहाँनिर हेर्न सक्नुहुनेछ अपरेसन फेल भयो, इमेल आइडी अलरेडी there भनेको छ, किनभने इमेल आइडी अलरेडी भइसकेको छ पहिले नै, त्यही भएर लिएन। मैले एकचोटि अर्को आइडीबाट क्रिएट गरेको थिएँ, त्यही भएर म अहिलेलाई अर्को जिमेल आइडी चाहिँ राख्छु। फ्रेस इमेल एड्रेस हाल्नु होला यसरी भन्यो भने, अनि भइसकेपछि सेभमा गर्नु होला। यहाँनिर तपाईँले यस I want टूमा गर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुनेछ successfully save your user name भनेको छ, इमेल एड्रेस दिएको छ र पासवर्ड भनेको नेपाल 123। यहाँ नेपाल 123 भन्ने डिफल्ट पासवर्ड हुन्छ। डिफल्ट पासवर्ड हालिसकेपछि तपाईँले चेन्ज गर्न भन्ने दिन्छ, चेन्ज गरेर तपाईँले आफूलाई चाहिने सजिलो पासवर्ड राख्न सक्नुहुनेछ। अहिले मेरो इमेल एड्रेस यो भयो र पासवर्ड भनेको नेपाल 123 सबैमा हुन्छ। यस भइसकेपछि तपाईँले यहाँ साइन इनमा जानुहोस्, साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा गइसकेपछि यहाँनिर तपाईँले स्क्रिन नेममा इमेल एड्रेस जुन हाल्नुभएछ, इमेल एड्रेस यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै म इमेल एड्रेस हाल्छु। इमेल एड्रेस हाल्दाखेरि तपाईँले एट the rate पछाडिको gmail.com हुन्छ, त्यो gmail.com at the rate र gmail.com नलेख्दा पनि हुन्छ। स्क्रिन नेममा जतिसम्म एट the रेटको पछाडि जति लेटर वा क्यारेक्टर हुन्छ त्यो क्यारेक्टर मात्र लेख्नु होला। र पासवर्डमा चाहिँ तपाईँले नेपाल NEPAL Nepal 123 जुन हामीले अघि देखाएको थियो, सबमिट भइसकेको थियो, इन्फर्मेसन दिएको थियो, त्यो चाहिँ राखेर सबमिट गर्नुहोला। सबमिट गरेपछि तपाईँले यसरी यस्तो तपाईँको मोबाइलमा आउँछ, न्यू पासवर्डको अप्सन आउँछ। पासवर्ड चाहिँ तपाईँले अब आफ्नो इच्छाअनुसार राख्न सक्नुहुनेछ। जस्तै यहाँ म पासवर्ड राखेँ। साथीहरू म यो इन्फर्मेसन ब्लर गर्छु किनभने प्राइभेसीको कुरा हुन्छ। साथीहरू यति भइसकेपछि तपाईँलाई एउटा अर्को पनि क्वेसन भन्ने आउँछ। क्वेसन भनेको what is your father middle name भनेको छ। तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने अरू अप्सन पनि आउँछ। यसरी चाहिँ यो अप्सन आउँछ। त्यो अप्सनबाट तपाईँलाई जे सजिलो लाग्छ त्यो सजिलोलाई सिलेक्ट गर्नुहोला। जस्तै what is your library card number भयो, फादरको मिडल नेम भयो, what is your first phone number भयो। यी फोन नम्बरहरू कुराहरू चाहिँ तपाईँले के सजिलो लाग्छ त्यो सजिलोको लागि चाहिँ सिलेक्ट गर्नु। अहिलेलाई म फादर्स मिडल नेमै सिलेक्ट गर्छु। मैले सेभ गरेर लेखेँ मिडल नेम। लेखिसकेपछि तपाईँले यहाँ सेभ गर्नुपर्ने हुन्छ। अब तपाईँको युजर नेम क्रिएट भइसकेको छ। तपाईँले क्रिएट भइसकेपछि तपाईँले आफ्नो मोबाइलमा यसरी चाहिँ हेर्न सक्नुहुनेछ। टोटल नम्बर अफ भ्याकेन्सी भनेको यहाँ हेर्न सक्नुहुनेछ 543 छ। यी इन्फर्मेसनहरू गइसकेपछि नम्बर अफ एडभर्टाइजमेन्ट 7वटा विज्ञापन छ। यसरी चाहिँ भइसकेपछि तपाईँले यहाँ यहाँनिर नेक्स्ट भन्ने छ, नेक्स्टमा जानुभयो भने तपाईँले भरेको सबै डिटेल चाहिँ यहाँनिर आउँछ। तपाईँ के के इन्फर्मेसनहरू हाल्नुपर्छ फर्स्ट अगाडि रेजिस्टर गर्दाखेरि त्यो रेजिस्टरको सबै चाहिँ प्रष्ट इन्फर्मेसनमा देखाउँछ। त्यसरी चाहिँ तपाईँले यहाँनिर फेरि नेक्स्ट गर्नुहोला। नेक्स्ट गएपछि एक्स्ट्रामा गयो। एक्स्ट्रामा गइसकेपछि तपाईँले यहाँ केवट र जात कुन हो होइन, अन्य धर्महरू के छ, तपाईँले यहाँ योग्यताहरू, अनि एउटा यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ, समूह र वर्ग भन्ने हुन्छ। समूह वर्ग सिलेक्ट भएको छैन भने नेक्स्ट गरेपछि जाँदैन। तपाईँले यहाँ समूह वर्गमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ कुन वर्गमा हुनुहुन्छ, आदिवासी, जनजाति, दलित जेमा हुनुहुन्छ भने यसलाई म सिलेक्ट गर्छु। गरिसकेपछि यहाँनिर नेक्स्टमा यहाँ हेर्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु। जुम गरिसकेपछि यहाँनिर उ गर्नुहोला, क्लिक गर्नुहोला। यसरी चाहिँ गरेपछि टेस्ट गरिसकेपछि कन्ट्याक्ट नम्बरमा आयो। कन्ट्याक्ट नम्बरमा यहाँनिर दुईवटा तिनवटा कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै स्थायी ठेगाना भयो, स्थायी ठेगाना कुन जिल्ला हो त्यो जिल्ला चाहिँ सिलेक्ट गर्नुहोला। तपाईँको जिल्ला चाहिँ यहाँनिर यसलाई म सिलेक्ट गरेँ, सरी कहाँ छ, यहाँनिर मैले सिलेक्ट गरिसकेको छु। र प्रदेश 1 भयो, प्रदेश 2 भयो। अहिलेलाई स्थानीय तहको प्रकार, यदि कुन स्थानीय तहमा हुनुहुन्छ, नगरपालिका हुनुहुन्छ कि गाउँपालिकामा कि महानगरपालिका कि उपमहानगरपालिका, तपाईँले सिलेक्ट गर्नुहोला। म गाउँपालिका सिलेक्ट गर्छु अहिलेलाई। नगरपालिका गाउँपालिका कुन गाउँपालिका हो त्यहाँ तपाईँले यहाँनिर सिलेक्ट गरेर लेख्न सक्नुहुनेछ। वार्ड नम्बर कति हो अहिलेको है, सङ्घीय ठेगाना, टोल कुन टोल हो टोल चाहिँ लेख्नु होला। मार्ग छ भने मार्ग लेख्नु होला, छैन भने नलेख्नु होला। घर नम्बर छ भने लेख्नु होला, छैन भने नलेख्दा पनि केही फरक पर्दैन। फोन नम्बर छ, फोन नम्बरमा चाहिँ तपाईँले आफ्नो एसटिडी कलको केही नम्बर छ भने फोन नम्बर राख्दा हुन्छ, होइन भने मोबाइल नम्बर अलरेडी छ, मोबाइल नम्बर छँदै भयो, के नगर्नु होला। अनि पत्राचार गर्ने ठेगाना, तपाईँले पत्राचार गर्ने ठेगाना चाहिँ कसरी कहाँ हो, ठाउँको स्थान, आफ्नो ठाउँको चाहिँ ठाउँको नाम चाहिँ लेख्नु होला। जस्तै म अहिले नै यो लेख्छु वार्ड नम्बर 5, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। लेखिसकेपछि के गर्नुपर्छ, नेक्स्ट गर्नुपर्छ। यहाँनिर नेक्स्टमा जानुभयो भने यसरी चाहिँ आउँछ, प्रोसेसिङमा आउँछ। एजुकेसनमा गयो। एजुकेसनमा तपाईँले यदि एसएलसी, +2, ब्याचलर वा मास्टर केही छ भने तपाईँले यहाँबाट एड न्यू डिटेलमा गएर, सरी एड न्यू डिटेलमा गएर तपाईँले आफ्नो एजुकेसनको नाम, एजुकेसन को डिटेल चाहिँ भर्न सक्नुहुनेछ। जस्तै विश्वविद्यालयको नाम कुन बोर्डबाट हो, जस्तै म अहिलेलाई टियु गर्छु होइन, यहाँ क्लिक गर्नु भने एसएलसी बोर्ड छ भने एसएलसी गर्नु होला। ल अहिलेलाई मैले त्रिभुवन युनिभर्सिटी गर्छु। शैक्षिक उपाधि के हो, शैक्षिक उपाधिमा क्लिक गर्नु भने यहाँनिर O level, 10th level, bachelor, master, MPhil होइन, यसरी चाहिँ गर्न सक्नुहुन्छ। मैले अहिलेलाई +2 को गर्छु। शैक्षिक सङ्काय के हो होइन, शैक्षिक सङ्काय यहाँनिरबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले इन्जिनियरिङ गरेँ। अनि गरिसकेपछि श्रेणी प्रतिशत तपाईँको कति प्रतिशत आएको हो होइन, त्यो प्रतिशत चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। जस्तो मेरो यति छ। लेखेँ। मूल विषय कुन हो, मूल विषय यहाँ जनाउनु होला। जस्तै मेरो अहिलेलाई कम्प्युटर हो, म कम्प्युटर लेख्छु किन मैले इन्जिनियरिङ कम्प्युटरबाट हो।
लेखिसकेपछि शैक्षिक योग्यताको उपाधि विवरण भन्ने छ, नलेख्दा पनि हुन्छ। अनि तपाईँले यहाँ शैक्षिक प्रकार हैन, यहाँ क्लिक गर्नु भने यहाँनिर गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो हैन, त्यो सिलेक्ट गर्नु होला। यदि प्राइभेटतिर हो भने नन गभर्मेन्टमा क्लिक गर्नु होला, यदि सरकारी हो भने गभर्मेन्टमा गर्नु होला। म गभर्मेन्ट सिलेक्ट गरेँ। उत्तीर्ण गरेको साल कति सालमा हो त्यो चाहिँ तपाईँले यहाँ बिएसमा यहाँ सिलेक्ट गर्नु भने म जुम गरेर देखाएँ, मैले 70मा गरेको छु, 70मा हाल्छु। यहाँ मन्थ र डे नहाल्दा पनि हुन्छ। यहाँ क्लिक गर्नु भने एक या मन लाग्यो भने एक एक हालिदिनुहोस्, यदि मन लागेन भने नलेख्नुहोस्। अहिले म एक एक गरेँ। यहाँनिर हामीले अपलोड और रिप्लेस पिडिएफ भन्ने फर्मेट हुन्छ, त्यो हामीले त्यो डकुमेन्ट अपलोड गरेको छैनौँ, त्यो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर के डकुमेन्ट चाहिन्छ भने तपाईँको मार्कसिट वा मार्कसिट र क्यारेक्टर सर्टिफिकेटको पिडिएफ फाइल जुन चाहिँ तपाईँको मोबाइलमा छ, त्यो मोबाइलमा चाहिँ यताबाट हाल्नुपर्ने हुन्छ। साथीहरू, तपाईँलाई यदि इमेजको साइज र पिडिएफ फाइल कसरी बनाउने लागेको छ भने मोबाइलबाटै मैले अर्को भिडियोमा सिकाएको छु। तपाईँले यहाँ आई बटनमा पनि हेर्न सक्नुहुनेछ, होइन भने मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुनेछ। त्यसरी चाहिँ तपाईँले डकुमेन्टको साइज र पिडिएफ कसरी बनाउने हो त्यहाँबाट हेर्न सक्नुहुनेछ। अहिले मैले पुरै मेरो डकुमेन्ट रेडी छ, म अपलोड एन्ड रिप्लेसमा जान्छु। गरिसकेपछि तपाईँको कम्प्युटर, तपाईँको मोबाइलमा कुन लोकेसनमा हो त्यो लोकेसनबाट फाइल चाहिँ सिलेक्ट गर्नु होला। मेरो खुल्दैछ, खुलिसकेको छ। जस्तै मेरो म खोज्छु माई फाइलमा, फोन मेमोरीमा छ, इमेज टु पिडिएफ भन्ने छ, यो तल परेको छ, म ओके गर्छु। यहाँनिर अपलोड भइसकेको छ, अपलोड हुँदैछ। अनि यसरी सिलेक्ट गरेपछि तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ, यहाँ अपलोड गर्नु होला। अपलोडमा क्लिक गर्नु भने अपलोड हुन्छ। तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सक्सेसफुल भएको छ। यो 700 केबीभन्दा बढी हुनु भएन, 700 केबी या 700 केबीभन्दा तलको चाहिँ हुनुपर्छ। यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। अब कसरी मिलाउने मैले अर्को भिडियोमा भनेको छु, त्यो अर्को भिडियो I बटनबाट पनि हेर्न सक्नुहुनेछ, होइन भने मैले यो अर्को भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कबाट तपाईँले हेर्न सक्नुहुनेछ। भइसकेपछि अब तपाईँले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नुहोस्, सेभ हुँदैछ, यहाँ हेर्न सक्नुहुनेछ मेरो सेभ भइसकेको छ। यदि तपाईँको अर्को पनि शैक्षिक योग्यताको विवरण छ, ब्याचलर छ, यदि अधिकृतको फर्म भर्दै हुनुहुन्छ भने ब्याचलरको यही डिटेलमा गएर ब्याचलरको भर्न सक्नुहुनेछ। यदि खरिदारको हो भने +2 लेभलको भर्दा पनि भयो वा एसएलसी लेभलको डकुमेन्ट पेस गर्दा पनि भयो। एसएलसी लेभलको डकुमेन्टको डिटेल चाहिँ यहाँनिर हाल्नुहोला। त्यसपछि म अहिले सुब्बाको लागि हो, म +2को गरेँ, त्यही भएर म एउटा मात्र हालेँ। अनि तपाईँको अर्को एक्स्ट्रा छ भने एक्स्ट्रा हाल्न सक्नुहुनेछ। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि ट्रेनिङ भन्ने हुन्छ। ट्रेनिङमा तपाईँको कुनै तालिम छ भने, तालिम लिनुभएको छ भने त्यो तालिमको रेकर्ड चाहिँ यहाँ एड न्यू डिटेलमा गएर राख्न सक्नुहुनेछ। यदि होइन भने नेक्स्ट गर्नुहोला। प्रोफेसनल काउन्सिलसँग केही छ, डकुमेन्टहरू छ भने यहाँ हाल्नुहोला, जस्तै एड न्यू डिटेलमा गरे जस्तै, अघि जस्तै गरे जस्तै, छैन भने नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि एक्सपिरियन्स भन्ने हुन्छ। एक्सपिरियन्समा तपाईँको केही अनुभवहरूको सर्टिफिकेट छ भने अनुभवको सर्टिफिकेटहरू राख्न सक्नुहुनेछ। यदि छैन भने नराख्दा पनि केही फरक पर्दैन। तपाईँले यसरी भइसकेपछि यहाँनिर फेरि यहाँ तलतिर नेक्स्ट भन्ने छ, नेक्स्ट गर्नुहोस्।
नेक्स्ट भइसकेपछि यहाँनिर तपाईँले अपलोड भन्नेमा तपाईँको स्क्यान फोटोग्राफ, फोटो, सिग्नेचर र सर्टिफिकेटको इमेज फर्मेटमा हुनुपर्छ भन्ने कुरो अनिवार्य अपलोड गर्नुहोस् भनेको छ। त्यसरी त्यहाँ क्लिक गर्नु भने चुज गर्नु भने चुज गर्नुहोस्। डकुमेन्टमा जानुहोस्, तपाईँकोमा छ मोबाइलको कुन लोकेसनमा राख्नुभएको छ डकुमेन्ट, त्यो लोकेसन सिलेक्ट गर्नुहोला। अहिलेलाई म फोटोमा गएँ, डाउनलोडमा गएँ, इमेज बनेको छ, इमेज हाल्छु, अपलोड गर्छु, अपलोडमा क्लिक गर्नुहोला। अब तपाईँहरूलाई गरिसकेपछि यहाँ यसरी हेर्न सक्नुहुनेछ, फोटो, सिग्नेचर र नागरिकता अपलोड भइसकेको छ। अन्य कागजातहरू छ भने तपाईँले त्यो समावेशी समूहतिर छ भने समावेशी समूहको लागि तपाईँले यहाँनिरबाट अपलोड एन्ड रिप्लेसमा जानुभयो भने यसको PDF file राख्नुपर्ने हुन्छ। अहिले म राखिनँ। तपाईँ यदि समावेशीतिर हुनुहुन्छ भने यहाँबाट PDF file बनाएर समावेशीको कागजात चाहिँ पेस गर्नुहोला। म अहिलेलाई नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि तपाईँले प्रिभ्यूमा हेर्न सक्नुहुनेछ, यो मेरो मास्टर आइडी क्रिएट भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ मास्टर आइडी यो रहेको छ। म यसलाई स्क्रिनसट गर्छु, स्क्रिनसट हान्छु। स्क्रिनसट गरेर तपाईँले यहाँ सूचीको लागि राख्न सक्नुहुनेछ, किनभने फर्मको पैसा चाहिँ बुझाउँदा सजिलो हुन्छ, पछिसम्म पनि काम लाग्छ। पासपोर्ट बिर्सिनुभयो भने या के डकुमेन्टहरू सम्बन्धी केही भयो भने, बिग्रियो भने तपाईँले यो मास्टर आइडी थाहा छ भने तपाईँले यो लोकसेवा आयोगको उसमा गएर, अफिसमा गएर तपाईँले सच्याउन चाहिँ सजिलो हुन्छ। भइसकेपछि प्रिभ्यू भइसकेपछि तपाईँले यहाँ हेरिसकेपछि तपाईँले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुहोस्, सबमिट भन्ने आउँछ। नेक्स्ट गरेपछि सबमिटमा तपाईँले यहाँ केही गर्नु पर्दैन, केही थाहा छ भने सर्भिस कमिसन त्यहाँ सिलेक्ट गर्नु भने थाहा छ भने गर्नुहोस्, एकीकृत राशन युक्त गर्नुहोस्। यदि थाहा छैन भने सबै विज्ञापन हेर्नलाई तपाईँले म्याद कायम गरेको सबै विज्ञापन हेर्नुहोस्मा यहाँ क्लिक गर्नुभयो भने सबै विज्ञापन आउँछ। अहिले यहाँ हेर्न सक्नुहुनेछ तपाईँले नासुको अहिले भर्खरै नासुको प्रकाशन गरेको छ। नासुको लागि सबै विज्ञापनहरू यहाँ देखाइएको छ। तपाईँ कहाँबाट भर्न चाहनुहुन्छ त्यहाँबाट सिलेक्ट गर्नुहोला। जस्तै अहिलेलाई म काठमाडौँ सिलेक्ट गर्छु, 2 नम्बरमा रहेको छ, काठमाडौँमा चाहिँ सिलेक्ट गर्छु। काठमाडौँ तपाईँले म अहिले सिलेक्ट गरेँ। गरिसकेपछि यहाँनिर यसरी चाहिँ हेर्न सक्नुहुनेछ। अब तपाईँले खुल्लामा भर्दै हुनुहुन्छ भने खुल्लामा यसरी गर्नुहोला। समावेशीतिर हुनुहुन्छ भने समावेशीमा यसरी चाहिँ टिक लगाउनु हो भने समावेशीको चाहिँ हुन्छ। अहिले म खुल्ला एउटा मात्र सिलेक्ट गर्छु अनि गरिसकेपछि म प्रोसेस गर्छु। प्रोसेस भइसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ दस्तुरको यहाँ हेर्न सक्नुहुन्छ कति जस्तो दस्तुर लाग्छ। खुल्लाको लागि 400 हो, 400 हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर, विज्ञापन कोड चाहिँ यो। अब तलतिर जानुभयो भने यहाँनिर परराष्ट्र, न्याय, प्रशासन, लेखा परीक्षण र राजस्व छ। अब तपाईँ कहाँ जान चाहनुहुन्छ त्यहाँ चाहिँ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। यहाँनिर प्रत्येक त्यो पत्रको परीक्षाको लागि आफूले दरखास्त दिन चाहेको सेवा समूहको क्लस्टर छनौट गर्नुहोस्। नोट, एकभन्दा बढी क्लस्टर छनौट गर्दा प्रति थप क्लस्टरको रु 200 परीक्षा जस्तो लाग्नेछ र सम्बन्धित क्लस्टरको लागि आवश्यक शैक्षिक योग्यता नपुगेको खण्डमा दरखास्त रद्द हुनेछ। तपाईँले तलका मध्ये यिनीहरूमध्ये अरू दुई या दुईभन्दा बढी सिलेक्ट गर्नुभयो भने प्रति 200 रुपियाँको दरले चाहिँ परीक्षा दस्तुर लाग्छ भनिएको छ। अब म अहिलेलाई के गर्छु भने प्रशासन र संसदमा क्लिक गर्छु। यसरी चाहिँ क्लिक गर्नु भने एउटा मैले सिलेक्ट गरेँ। अन्य चाहनुहुन्छ भने सिलेक्ट गर्नु होला। राजस्व, परराष्ट्र, न्याय, थप 210 लाग्छ, त्यो चाहिँ गर्नुहोला, सेलेक्ट गर्नुहोला। गरिसकेपछि यहाँ तलतिर हेर्नुभयो भने do you have minimum qualification भन्ने छ, यो चाहिँ भर्नै पर्ने हुन्छ। तपाईँसँग मिनिमम क्वालिफिकेसन छ भने यस I have minimum क्वालिफिकेसनमा क्लिक गर्नुहोला। गरिसकेपछि what is the faculty of your minimum qualification, minimum qualification न्यूनतम शैक्षिक योग्यताको क्वालिफिकेसन कति हो सोधेको छ। तपाईँले यहाँनिर मैले इन्जिनियरिङ गरेँ। गरिसकेपछि मूल विषय के हो होइन, मूल विषय चाहिँ तपाईँले यहाँ जनाउनु होला। जस्तै अहिले म कम्प्युटर राखेँ। राखेपछि परीक्षा केन्द्र सिलेक्ट गर्नुपर्ने हुन्छ। परीक्षा केन्द्र तपाईँले कहाँबाट दिन चाहनुहुन्छ त्यो परीक्षा केन्द्र यहाँ क्लिक गर्नु भने परीक्षा केन्द्र अप्सन चाहिँ आउँछ। यहाँ काठमाडौँ हो, काठमाडौँबाट भर्दाखेरि दुई ठाउँबाट परीक्षा दिन सकिन्छ, एउटा काठमाडौँ हो, एउटा नारायणी अञ्चल कार्यालय हेटौँडा मकवानपुर। तपाईँले चाहिँ कहाँ सजिलो लाग्छ त्यो सिलेक्ट गर्नुहोला। अहिले मैले काठमाडौँ सिलेक्ट गर्छु। गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुनेछ I have read understand and agree to the term and condition PSC छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। अनि क्लिक गरेपछि सबै भइसकेपछि यहाँनिर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुहोस्। सबमिट भइसकेपछि यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो विज्ञापन नम्बर हो, खुल्लाबाट हो होइन, खुल्लाबाट भइसकेपछि के हो, सिलेक्टेड सर्भिसको प्रशासन व्यवस्थापन संसद हो, यो गर्नुहोला। सबै ठिक छ भने यस I want to सबमिटमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुनेछ application has been successfully submitted, application number is यति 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 छ। तपाईँको पुरै 100% एप्लिकेसन सबमिट भएको छ, उसले जानकारी दिएको छ। तपाईँको फर्म सबमिट भइसकेपछि यसरी नै आउनेछ। यदि इरर छ भने यहाँनिर इरर देखाउँछ। साथीहरू, यो मेरो सबमिट भइसकेको छ। लास्टतिर छौँ हामी। लास्टमा समाप्त गर्नुभन्दा पहिले साथीहरू, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र मन परे लाइक र कमेन्ट गरिदिनु होला। र केही नबुझेको छ वा केही बुझ्नुपर्ने छ वा केही सम्बन्धी भिडियो चाहिन्छ भने यो तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। म त्यो कमेन्टलाई भिडियोमा ल्याउने प्रयास गर्छु। साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई हामी बिदा चाहन्छौँ। नमस्कार।